यो भिडियोको माग चाहिँ अब रोशनजी र राकेशजीले चाहिँ गर्नुभएको हो होइन। नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सेक्रेट भिजाको बारेमा कुरा गरेको थिएँ। यो सेक्रेटको भिजाको बारेमा चाहिँ धेरैले माग गर्नुभयो होइन, यो सेक्रेट भिजा कस्तो हो, कसरी पाइन्छ भनेर भन्नुभएको छ। यसको बारेमा म आज चाहिँ फुल्ली तपाईँहरूलाई भन्ने छु होइन। सेम त्यहाँ गएर चाहिँ होइन, मेरो साथीको चाहिँ त्यो चेन्ज गरिदिएको छ कि सेक्रेट भिजामा। सेक्रेट भिजाको लागि चाहिँ तपाईँले चाहिँ धेरै डकुमेन्टहरू दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ पैसा लाग्छ कि लाग्दैन भन्ने कुराहरू जस्ता सबै कुराहरू चाहिँ म भन्छु। तर त्योभन्दा अगाडि चाहिँ मैले चटपटे बनाउँछु है त, चटपटे बनाउने अनि त्यस पछाडि चाहिँ यसको बारेमा कुरा गर्ने। हामीहरू चाहिँ एकदम काटेर रेडी बनाएको छु। क्युएनएका अगाडिको भिडियोको क्युएनए पनि यसमा गर्नेछौँ। कोरियामा पनि यो चाहिँ हामीले नेपालबाट लिएको चाहिँ होइन, यहीँ कोरियामै पाउने वाइआई हो, यस्तो वाइआई पाउँछ है त। यहाँ पनि हामीले कोरियनमै लेखाएको छ कि कोरियनमै है। चटपटे भन्दा पनि आज भुजा छैन, भुजा नभएको कारणले म चटपटे। यो सेक्रेट भिजा भनेको चाहिँ त्यस्तो ठुलो भिजा चाहिँ केही पनि होइन। यो भिजा भनेको चाहिँ रिफ्युजी भिजा हो कि होइन। हामीले चाहिँ हाम्रो देशमा चाहिँ द्वन्द्व, युद्ध होइन, धर्मको कारणले गर्दाखेरि चाहिँ म मेरो घरमा चाहिँ बस्न सक्ने स्थिति छैन, सरकारले चाहिँ त्यहाँबाट उठीबास लगाइदियो भनेर चाहिँ हामी यहाँ कोरियामा आफू नजिकैको इमिग्रेसनमा गएर, आफ्नो इमिग्रेसन अफिस हुन्छ नि, इमिग्रेसन अफिसमा गएर चाहिँ आफूले मलाई यस्तो यस्तो भयो भन्ने, चाहिँ नेपाल जान नसक्ने भए मलाई चाहिँ यहाँ बस्न दे केही समयको लागि भनेर गरिने भिजा चाहिँ सेक्रेट भिजा हो। यसलाई चाहिँ रिफ्युजी भिजा भनिन्छ होइन। रिफ्युजी भिजाको लागि चाहिँ खासमा शुल्क भनेर त्यस्तो पैसा लाग्ने चाहिँ होइन। तपाईँ नेपाली एजेन्ट अथवा कसैको एजेन्टको थ्रुबाट गर्नुभयो भने तपाईँले नेपाली 2 देखि 3 लाखसम्म पनि लिने गरेको चाहिँ मैले सुनेको छु। त्यति पैसा चाहिँ लिन्छन् उनीहरूले होइन। तर तपाईँले आफै सेल्फ गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ केसीमा पैसा लाग्दैन भिजा गर्न चाहिँ, तर तपाईँले डकुमेन्टहरू चाहिँ अब तपाईँले ट्रान्सलेट गर्नको लागि चाहिँ पैसा लाग्छ होइन। र चाहिँ अब तपाईँले चाहिँ यहाँको कुनै कुनै कारणवश चाहिँ अब तपाईँलाई वकिल चाहियो होइन, केस पनि हल्का लड्नुपर्ने जस्तो अवस्था आयो भने वकिललाई तिर्नको लागि पैसा चाहियो। अनि तपाईँले भिजा नपाउने बेलासम्म तपाईँ बस्नु पऱ्यो नि त कोरियामा, त्यति जेलको लागि आफूलाई खर्च चाहियो होइन। खर्च त अब तपाईँ कोरिया आएर पछि चेन्ज गर्ने हो नि त अलि बसेर। त्यसरी गर्नुभयो भने चाहिँ अब तपाईँले चाहिँ आफ्नो पैसा त्यति बनाइराख्नु भएको हुन्छ नि त, काम कसरी पाउँछ भनेर पनि आफूले देखिसकेको हुन्छ, त्यो काम त गर्न पाइन्छ, त्यसको लागि चाहिँ चिन्ता हुन्न। तर अन्डर रिभ्यूमा आउने बेलासम्म चाहिँ होइन, यसको अब समय चाहिँ अब तपाईँको 6 महिनादेखि होइन 1 वर्षसम्म लाग्छ। तर अन्डर रिभ्यूमा भयो भने चाहिँ तपाईँ लिगल्ली नै यहीँ बस्न पाउनुहुन्छ क्या। तर भिजा आइसके पछाडि चाहिँ अब 6-6 महिनामा भिजा थप्नुपर्ने त्यस्तो कारणहरू चाहिँ हुन्छन् होइन। भिजाको लागि हल्का आफूले उ गर्नुपर्ने त हुन्छ, तर लिगल्ली कोरियामा बसेर काम पनि हल्का गर्न पाइने सबै कुराहरू चाहिँ यो भिजामा पर्छ कि होइन। अनि धेरै नेपालीहरू पनि हुनुहुन्छ जो चाहिँ रिफ्युजी भिजामा बस्नुहुन्छ, उहाँहरूले काम पनि गर्नुहुन्छ। यसमा चाहिँ यस्तो भयो नि त, तपाईँलाई कुनै कारणवश अब इलिगल्ली बस्यो भने चाहिँ अब हस्पिटल जान पाएन होइन, त्यस्तो भएर आफूलाई समस्या हुन्छ नि त। अब तपाईँलाई धेरै जानकारी लिनु छ भने चाहिँ तपाईँ कोरियामा आइसके पछाडि चाहिँ 1345 भन्ने चाहिँ कोरियाको चाहिँ इमिग्रेसनको नम्बर हो, त्यहाँ फोन गर्ने होइन। नेपाली सेवा केन्द्र पनि हुन्छ, त्यहाँ कुरा गरेर चाहिँ हामीले यसको बारेमा पनि बुझ्न सकिन्छ। अब चाहिँ हामी जान्छौँ क्युएनएमा। मित्रा अनि त्यस पछाडि चाहिँ बद्रीजी अनि त्यस पछाडि अम्बिकाजीले चाहिँ भिडियो हेरेर thank you भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कोरियाको अपडेटको बारेमा चाहिँ भिडियो हेरिराख्नुहोस् है। अनि हिनाजीले पनि यो उसको लागि चाहिँ धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धेरै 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 धन्यवाद है त। रोहिणीजीले चाहिँ स्टुडेन्ट भिजाको लागि चाहिँ मेडिकलमा के के चेक गर्नुपर्छ र दाइ भन्नुभएको छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरिया सरकारले तोकेको मेडिकलहरू छन् कि होइन, त्यो नेपालमा चाहिँ तिनमा गइसके पछाडि हामीले केही भन्नु पर्दैन, उनीहरूले चाहिँ यो यो गर भनेर भन्छ अनि त्यसै गर्ने हो कि है। मैले अब आफूले गर्दा चाहिँ सिभिल हस्पिटलमा गरेको थिएँ, अब आफूलाई नजिककोमा चाहिँ कुन कुनमा पर्छ त्यसैमा गर्ने हो। तर नयाँ कन्सल्टेन्सीमा गर्दै हुनुहुन्छ भने पहिला आफूले बुझेर मात्रै गर्नु, किन भन्दा मैले गरेको कन्सल्टेन्सीले मलाई वीर हस्पिटलमा गराए पहिला चाहिँ होइन, त्यस पछाडि चाहिँ फेरि मलाई उता गर्नु परेको थियो कि, किन भन्दा वीर हस्पिटलको चाहिँ उसले नलिने रहेछ कोरियामा एम्बेसीले चाहिँ, त्यही भएर चाहिँ आफूले बुझेर गर्नुपर्छ है। दिपशिखाजीले भन्नुभएको छ, दाइ D46 आउँदा 6 मन्थ पढेर क्लियर भएन भने नेपाल फर्किन्छ अरे हो भन्नुभएको छ। अब यसमा चाहिँ यस्तो हो कि अब तपाईँले नेपालै फर्काउने भन्ने त हो भने एउटा टाइम तोकेको हुन्छ, तर त्यसमा चाहिँ यो कुनै उसमा चाहिँ मेन्सन छैन होइन, त्यही भएर तपाईँलाई फर्काउने, तपाईँ फर्किनै पर्छ भन्ने छैन, अरू भिजाको विकल्प खोज्न सक्नुपर्छ आफूले है। त्रिजीले भन्नुभएको छ D46ले D2मा चेन्ज गर्न मिल्छ कि नै भन्नुभएको छ। त्यसमा चाहिँ अब चेन्ज गर्न मिल्छ तर डिप्लोमा जाने हो तपाईँ है। त्यस पछाडि चाहिँ सञ्जयजीले भन्नुभएको छ +2 सकेको 2018मा हो ब्रदर, बट कोरियन ल्याङ्ग्वेज राम्रो छ, एजुकेसन ग्याप लिन्छ त D46मा भन्नुभएको छ। त्यत्रो 18 भनेपछि अब झन्डै धेरै वर्ष भइसक्यो नि त। यो तपाईँले चाहिँ आफूले त्यो जुन छोडेको टाइममा छ, छोडेको टाइममा चाहिँ आफूले के गर्दै थिएँ भनेर अथवा तपाईँ बिरामी हुनुहुन्थ्यो भने त्यो हस्पिटलबाट त्यो डकुमेन्ट देखाउन सक्नुभयो भने त्यो चाहिँ लिन सक्ने सम्भावना हुन्छ है। त्यो आयुषजीले भन्नुभएको छ नेपालमा टपिक लेभल 1 2 3 पास गरेको कोरियामा गएर नेपालमा पास गरेको टपिक लेभल काम लाग्छ नि ब्रदर भन्नुभएको छ। त्यो काम लाग्छ है, त्यो आइल्स जस्तै हो, आइल्स जहाँ जित्दा जहाँ जित दिँदा पनि लाग्छ नि, काम गर्छ नि, यो पनि जताकतै काम गर्छ है। अन्तिनाजीले भन्नुभएको छ दाइ मेरो GPA 3 छ तर 2021मा पास आउट भएकोले D4मा अप्लाई गर्दैछु, पछि D2मा कन्भर्ट गर्दा फेरि अरू युनिभर्सिटीहरूले ग्याप भयो भनेर एक्सेप्ट नगर्ने त होइन, त्यस्तो केही पनि हुन्न। यहाँ आइसके पछाडि चाहिँ तपाईँको नेपालको ग्याप चाहिँ जोडिन्न कि, यहाँ तपाईँ फ्रेस नै हुनुहुन्छ है। त्यस पछाडि चाहिँ सबिनाजीले भन्नुभएको छ D4 1मा राम्रो हुन्छ कि D4 7मा भन्नुभएको छ। तपाईँको डकुमेन्ट कस्तो छ, अब तपाईँलाई चाहिँ डकुमेन्ट राम्रो छ भने त D4मा आउँदा राम्रो भयो, होइन भने D4 7मा आउनु होइन। त्यस पछाडि रमेश खत्री अनि भावना बस्नेतले चाहिँ हात पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब बाँकी चाहिँ हामी अर्को भिडियोमा आउँछौँ। आजलाई यति नै, बाई बाई, अन्यङ।